आजको ईदको दोस्रो दिन घुमघाममा निस्किँदैछौँ हामी साथीहरूसँग मिलेर। भाइको नाम चाहिँ
मेरो नाम हिरा मगर हो।
हिरा मगर, धादिङ होइन? पहिले धादिङ, अहिले बसाइ चितवन। आपका?
मेरा इंडिया, सिद्धार्थनगर,
इंडिया को? हाँ, कौन सा यूपी है?
यूपी।
यूपी। नाम?
नाम संजय कुमार अग्रहरी।
संजय कुमार अग्रहरी हमारा साथ में है। आज ईद का दूसरा दिन घूम रहे हैं हम लोग कतार का एशियन सिटी से बाहर ग्रैंड मॉल का आसपास दायाँ बायाँ घूम रहे। आज एक भिडियो बना रहे हैं हम लोग। ल यता चाहिँ साथीभाइहरूले टिकटक बनाउँदै हुनुहुन्छ। यो टिकटक चाहिँ एकदम भाइरल होस् भन्ने आशा छ। रमेश भाइ, कति छ हौ फ्यान फलोवरहरू?
मेरो त छैन दाजु धेरै, 1700-1800 त्यही हो।
जाँदा 1700-1800। उहाँ भाइको त 7000 क्रस गरिसकेको छ। धेरै राम्रो प्रगति। ल ल, अब पैसा कमाइतिर पनि जानुपर्छ है,
पैसा कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ होइन।
रमाउनु पऱ्यो। खालि काम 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 मात्रै त्यहाँ ध्यान दिएर भएन, कहिलेकाहीँ मनोरञ्जन पनि गर्नुपर्छ।
त्यही त, कति बोक्नु खाडीमा तातो पाएक होइन।
हो नि, धेरै भयो नि त है।
हो, धेरै भयो।
तपाईँ त यो एयरपोर्ट सुरु गरेको कति भयो? तपाईँले 2007तिर त आउनु भएको थिएन नि, तपाईँ पछि आउनुभएको नि?
पछि आएको।
पछि है।
र पनि भयो 9 वर्ष जति भयो।
ल ल, भाइ चाहिँ कता हुनुहुन्थ्यो पहिले?
म यहाँ कतारै हो पहिला चाहिँ।
अच्छा, अर्कै कम्पनीमा?
अर्कै कम्पनी हो, कम्पनी बदल नभएर नेपाली कम्पनी थिएँ।
ए
कम्पनी नाम थियो पोखरा, पोखरा भन्ने कम्पनी थियो होइन।
पोखरा। ए
कम्पनी नचलेर त्यहाँबाट चाहिँ म रिजाइन हानेर अहिले एभर सन्डेमा छु।
रिजाइन हानेर नेपाल सेनामा हुनुहुन्छ।
पहिला कम्पनीभन्दा अहिले कम्पनी धेरै राम्रो छ।
कति यहाँ कति छुट्टी काट्नुभयो?
छुट्टी अब जाने जाने बेला चाहिँ भयो, काटिसकेको छैन।
ए जाने बेला भयो। ल ल ल, नाम त आएको छैन नि।
अब जाने नाम आएको छैन, आउँछ दाइ अब।
ल ल, ठिक छ। गल्फ कस्तो हुँदैछ त?
ठिकै छ त,
ल है, तपाईँको अब च्यानल रेडी हुँदैछ, अब साथी बनाउनुहोस्।
पाँचजना।
तपाईँ आफ्नै अफिसियल च्यानल नामबाट गर्नुहोस्। तपाईँको यहाँ आएको छ कमेन्टहरू। मेरो चाहिँ देश प्रदेशको युट्युब च्यानल हो। मेरो पनि भयो धेरै, तर मैले त्यति भ्यान नभ्याएको कारणले, फोकस नभएकोले फ्यान फलोवर त्यत्रो भएको छैन। करिब करिब अब 1900 हुँदैछ, बढ्दैछ।
ठिक छ दाइ, राम्रो भइरहेछ।
हजुर हजुर, 1864 पुगेर छ।
अझ प्रगति गर्नुहोस् है।
लाइभ पनि जान्छ, तर मैले नभ्याएर पनि हो है, निरन्तरता दिउँ है।
हस् दाइ, धन्यवाद।
कहिलेकाहीँ रमाइलो प्रश्नोत्तर पनि गर्नुपर्छ। सप्तकोशी, नेपालको सप्तकोशी सबैभन्दा ठुलो नेपालको नदी हो। त्यो सप्तकोशीबाट बगेको भीमनगर पुल क्रस गरेर एउटा कुकुर बगेछ, उहाँ बिहारमा निस्केछ। त्यसलाई के भन्छन् त्यहाँ उता? त्यो के भयो? कुकुर सप्तकोशीबाट बगेर बिहार पुग्यो, त्यो के भयो?
थाहा भएन
कसले उत्तर दिन्छ है छिटो, रमाइलो जोक्समा।
थाहा भएन, थाहा भएन।
कुकुर सप्तकोशीबाट बगेर।
थाहा भएन। नेपालको कुकुर सप्तकोशीबाट बग्दै बग्दा बग्दै बिहारमा निक्लेछ, त्यसलाई के भनिन्छ?
हजुर,
के भयो त्यो?
त्यो बिहारी।
बिहारी भयो? यसको उत्तर चाहिँ कुत्ता भयो अरे के।
ए,
नेपालमा कुकुर उता कुत्ता भयो अरे। यदि आलुको दाजु पिँडालु हो भने पिँडालुको भाइ आलु होइन, तिनीहरूको साइनो के पर्यो?
केही परेन।
यदि आलुको दाजु पिँडालु हो तर पिँडालुको भाइ आलु होइन, तिनीहरूको साइनो के पर्यो?
हो होइन।
साइनो पर्छ है, पर्नु चाहिँ साइनो छ।
के भन्नु त,
भाइहरूकोबाट उत्तर अब हो होइन भन्ने आयो। रमेश भाइकोबाट चाहिँ के आयो?
केही होइन भन्ने।
के होइन? यिनीहरूको साइनो चाहिँ पर्छ ठ्याक्कै भन्दाखेरि दाजु बहिनी। आलुको दाजु पिँडालु हो, सख्य दाजु हो नि, पिँडालुको भाइ होइन भनेपछि त बहिनीले पनि त दाजु भन्छ नि, हो कि?
हजुर।
अनि दाजु बहिनी, ऊ भाइ होइन भने ऊ बहिनी थियो। अर्को एउटा क्वेसन छ, बच्चा पाउने ठाउँलाई नेपालीमा के भनिन्छ?
बच्चा पाउने ठाउँलाई गर्भाशय।
गर्भाशय। यसको उत्तर चाहिँ प्रसुति गृह अरे।
ए।
साथीहरू, आज हामी नौलो ठाउँमा आएको छौँ। यो चाहिँ हाम्रो क्याम्पदेखि अलिकति पछाडि छ, यो एसियन सिटीको पछाडि कम्पाउन्ड बाहिर। यहाँ कति राम्रो ट्र्याकहरू छ। यो साइकल रेस गर्ने ठाउँ हो। साथीहरू, घुम्नुलाई यहाँ रमाइलो छ अत्यन्तै। यहाँ साइकल दौडाउने, यता वाकिङ गर्ने ठाउँ, एकदम रमाइलो। डाँडा त छैन यहाँ, गार्डनहरू छ, हरियै फुलबारी, रातो निलो पहेँलो। यहाँ फुलहरू फुल्दैछ, शिरीषको बोटहरू पनि छ। आजको मौसम पनि साह्रै रमाइलो छ मित्रहरू। मेरो साथमा रमेश भाइ हुनुहुन्छ। यहाँ घुमघामको लागि साथीसँग चाहिँ घुम्नु निस्केको छु। हेर्नुहोस्, यो साइकल वाकिङ गर्ने ठाउँ, साइकल दौडाउने ठाउँ, र यता दाहिनेपट्टि चाहिँ यो मान्छे हिँड्ने ठाउँ, वाक गर्ने ठाउँ, वाकवे, र यो साइकलको वे हो। यतापट्टि देब्रेपट्टि चाहिँ ठुल्ठुलो गाडीहरू हिँड्ने ठाउँ। यो 2007 तिर आउँदाखेरि यो पुलहरू ब्रिजहरू बनेको थिएन। ल हेर्नुहोस्, यहाँ राम्रो डेकोरेसनहरू गरिरहेछ, ढुङ्गाहरू, कति राम्रो गार्डन। मित्रहरू हेर्नुहोस् है साथीहरू। हो रमेश भाइ, के छ हौ आज त? खै साथीहरू पनि धेरै छैनन्, अल्छी मान्यो घुम्नुलाई। के सन्देश छ हौ?
सन्देश त अब के हुनु, ईदको रमाइलो।
ईदको आज तेस्रो दिन होइन, भोलिसम्म छ छुट्टी हाम्रो, चौथो दिनसम्म।
तेस्रो दिन भोलिसम्म छ, पर्सिदेखि ड्युटी हो।
रमेश खतिवडा साथी हुनुहुन्छ हाम्रो साथी, मोरङको, मोरङ नै होइन र तपाईँको?
हजुर, मोरङ खोर्सानी चोक।
केराबारी होइन, के भन्छ, खोर्साने चोकको भाइ। म चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 11 दशीमार्ग पर्छ मेरो।
हजुर, मेरो चाहिँ सुन्दर हरैँचा नगरपालिका वार्ड नम्बर 10 खोर्सानी चोक।
ए सुन्दर हरैचा,
हजुर।
विराट चोकदेखि वरतिर, विराट चोक पनि त अनि सुन्दर हरैचामै पऱ्यो नि।
हजुर।
ल साथीहरू, यहाँ पहिले यस्तो बालुवा घारी थियो, हेर्दा हेर्दै यस्तो रमाइलो राम्रो सुन्दर बगैँचाले सजिएको सडक बाटोहरू यहाँ निर्माण भइसकेको अवस्था छ। हेर्दा हेर्दै यति छिटो यहाँ डेभलप भएको छ कतारमा। यो पहिले मरुभूमि थियो, अहिले मनभूमि भएको छ। हरियो परियो यहाँ बाग बगैँचाहरू सजाएर राखेको रोपेको कारणले गर्दा कति राम्रो छ। यतापट्टि क्रिकेट स्टेडियम पनि छ, खेलकुद स्टेडियमहरू, यता हाइवे रोडहरू छ। ल हेर्नुहोस् साथीहरू, गार्डन कति रमाइलो छ, सुन्दर। साथीहरू यो हेर्नुहोस् त, काँसहरू फुलिरहेको छ यो गार्डनमा। यो एकदम दुबो भन्दा पनि बलियो हुने रहेछ। यो घर छाउनुलाई पनि हुन्छ, तर यहाँ चाहिँ सोको लागि, गार्डनमा डेकोरेसनको लागि चाहिँ बनाएका छन्। ल हेर्नुहोस् यहाँ रोपेको यो चाहिँ ठुल्ठुलो जङ्गलमा बाघहरू लुक्ने ठाउँ हो, तर यहाँ चाहिँ एकदम बगैँचाको लागि चाहिँ, सजावटको लागि चाहिँ अत्यन्तै राम्रो सुन्दर देखिँदो रहेछ यहाँ। ल हेर्नुहोस् साथीहरू, साथी हो कतारको गार्डन। ल मेरो एकजना साथी पर रमेश खतिवडा भाइ चाहिँ पर पुगिसक्नु भएको छ। ल हेर्नुहोस् कति सुन्दर गार्डन। ल हेर्नुहोस् सजावटहरू धेरै राम्रो छ। यो सिमलीको बोटहरू छ, यसको हाँगै सर्छ यो सिमलीको। ल हेर्नुहोस् साथीहरू, यहाँ ढुङ्गाको पनि यति राम्रो, यो कुदेको ढुङ्गा जस्तै यो खोलामा पाइने टाढो यो खोलाबाट चाहिँ ल्याइएको ढुङ्गाहरू यहाँ यति राम्रो सजावट देखिँदो रहेछ। पहिले यहाँ यस्तो थिएन, बालुवाघारी थियो। हेर्दा हेर्दा यस्तो सजावटहरू बनाएको छ। ल हेर्नुहोस् मित्रहरू, यहाँ ढुङ्गाको यहाँ सजावट छ। यहाँ ठुलो ठुलो ढुङ्गाहरू यहाँ यहीँ बस्नु पनि मिल्ने रहेछ। ठ्याक्कै यता फुलहरू फुलिरहेछ। यो कुन फुल हो मलाई पनि थाहा भएन नाम। हाम्रोतिर चुवा फुलको आकारको छ, तर मसिनो पत्ताहरू छ। यहाँ रातै फुलिरहेको फुलहरू छ। हाम्रो साथी यहाँ रमेश खतिवडा भाइ चाहिँ टिकटक बनाउँदै हिँड्नु भएको छ। उहाँको टिकटक चाहिँ धेरै चलिरहेछ अहिले बजारमा। जस्ट टाइम पास गर्ने मेलो। हेर्नुहोस् त भाइ यहाँ ढुङ्गा, यहाँ हाम्रोतिर ढुङ्गाको कुनै महत्त्व मूल्य त्यस्तो वास्ता छैन। यहाँ सजाएर आएछ ल सेतो ढुङ्गा। कति टाढोबाट ल्याएको होला यो त, कतारमा त खास पाइँदैन। यो धेरै टाढोबाटै ल्याएको होला सजावटको लागि। यतातिर चाहिँ क्रिकेट स्टेडियम छ साथीहरू। यहाँ कहिलेकाहीँ खेलकुद हुँदाखेरि यो क्रिकेट स्टेडियममा खेलहरू हुन्छ, आयोजना हुन्छ।
हिजोभन्दा आज अलिक शीतल छ। ल ल ल ल, हावाले चाहिँ यहाँ पात पतिङ्गरहरू हल्लाइरहेको अवस्था छ। मन्द मन्द सुस्त चलिरहेछ हावा। आज अलिक भिडभाड कम छ। छुट्टी आजको पनि, आज पनि छुट्टी हो ईदको, तर मान्छेहरू त्यति साह्रो निस्किरहेको छैनन्। साथीहरू, यहाँ अर्को गार्डनमा आएको छौँ हामी, यतापट्टि दाहिनेतिरको। यहाँ पनि एकदम राम्रो राम्रो फुलहरू फुल्दैछ यो वसन्त ऋतुमा। हाम्रोतिर लालीगुराँस फुलिरहेछ नि, यहाँ अरू फुलहरू फुलिरहेछ यहाँ कतारमा। यो गार्डनमा रोपिएको यो फुलहरू हो। फुलको बोट बिरुवाहरू यहाँ राम्रोसँग कटिङ गरेर सजाइएको छ। यहाँ पनि शिरीषको बोटहरू, अनि यतापट्टि ढुङ्गाको चाहिँ गिटीभन्दा अलिक ठुल्ठुलो खालको यहाँ सजावटको लागि। ल हेर्नुहोस्, मलाई चाहिँ सुशीला पार्न एकदम मनपर्ने, त्यही भएर चाहिँ हरिहरि चिया बगान जस्तो देखिने यो फुलको बोटहरूलाई काटेर चाहिँ यहाँ अहिले मुना पलाइरहेको छ, कोही फुलिरहेको अवस्था छ। ल हेर्नुहोस् साथीहरू, तर यो शिरीष चाहिँ अहिले फुलेको रहेनछ, केही दिनपछि फुल्नेछ। आजको भ्लगमा यही गार्डनहरूको विषयमा चाहिँ म देखाउँदैछु। साथीहरूसँग घुमघाम, ईदको छुट्टी मनाउँदै, ईदको अब आज तेस्रो दिन, भोलि चौथो दिनसम्म छ साथीहरू। यहाँ बिसाउने रेस्ट एरिया पनि रहेछ। साथीहरू, बस्ने ठाउँ चाहिँ यहाँ टन्नै छ, तर बस्ने मान्छे नभएर यति राम्रो राम्रो यहाँ कुर्सीहरू राखिदिएको छ मित्रहरू। यो कतारमा चाहिँ फेसिलिटीहरू धेरै दिएको छ ठाउँ ठाउँमै। यो गार्डन रमाइलो बस्ने ठाउँ पनि छ, तर बस्ने मान्छे नभएर यहाँ सुक्खा राउन्ड जस्तै छ। मान्छेहरू आउँदैछन् बिस्तारै बिस्तारै। कुर्सीहरू पनि राखिदिएको छ ठाउँ ठाउँमा। ल हेर्नुहोस्, यति राम्रो राम्रो कुर्सीहरू सजाएर राखिदिएको छ। यो चाहिँ बस्नु मिल्ने कुर्सी हो। मित्रहरू, यो हाइवे रोड काट्नुलाई चाहिँ मुनिबाट अन्डरग्राउन्डबाट बाटो, यहाँबाट चाहिँ पारी जानुलाई सजिलोको लागि यसरी यो मुनि मुनि माथि सडक छ, ठुलो रोड, यहाँ चाहिँ यस्तो बाटो छ, म देखाउँछु। हाइवे रोड क्रस गर्नु झ्याउ हुन्छ भनेर मुनिबाट यो अन्डरग्राउन्डबाट चाहिँ यो बाटो बनाइएको, वैकल्पिक बाटो मुनि मुनि अन्डरग्राउन्ड बाटो हो साथीहरू। यस्तो छ यो क्लियर बाटो साथीहरू। यहाँ यी गाडी हिँड्ने जस्तै बाटो छ, यहाँ ठुलो मान्छे हिँड्ने बाटो बनाइएको रहेछ। माथिबाट हाइवे रोड गाडीहरू कुदिरहेको हुन्छ, तल चाहिँ यहाँ मान्छे भन्दा पनि गाडी छिर्ने जस्तै बाटो ठुलो छ यहाँ। यहाँ सजिलो सुविधाको लागि दुर्घटना नहोस् भनेर सर्टकट बाटो भित्रबाट अन्डरग्राउन्डबाट चाहिँ यो दिएको छ। त्यहाँबाट फुत्तै निस्किन्छ, उताबाट स्वाट्टै छिरेर यताबाट फुत्तै बाहिर निस्किन्छ र पारी सनायापट्टि जान्छ साथीहरू। हो रमेश भाइ, आउनुहोस् है, आउनुहोस्। तपाईँको टिकटक चाहिँ दह्रो चल्ने भयो नि यहाँ। यहाँ चाहिँ शान्त छ यहाँ अहिले छुट्टीको दिन भएकोले अहिले मान्छेहरू पनि त्यति साह्रो हिँडेको छैनन् र यो पुलमुनि शान्त छ। अहिले मान्छेहरू त्यति साह्रो हिँडिरहेको थाहा छैन। अहिले एकछिनमा यहाँ सायद क्रस गर्ने मान्छेहरू धेरै नै हुन्छन्। यो माथि हाइवे रोड गाडीहरू दौडिरहेछ, मुनि छौँ हामी।
स्पिडै कुद्नु।
हस् त प्रिय मित्रहरू, आजको ब्लग कस्तो लाग्यो, जे जस्तो लाग्यो पनि तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई बाई,